हेलो हाई गुड मर्निङ, शुभ बिहानी सबैलाई। म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ म बिहानै उठेर भेडाहरू हेर्नु जाँदैछु। असिम भाइ पनि गइसकेको छ है। म चाहिँ डाँडामा छु होइन। आज चाहिँ हामीले आगा नि पुगेको छैनौँ। बिहानै उठेर भेडाहरू छ छैन म चाहिँ त्यो हेर्नु जाँदैछु। के कस्तो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला है त। मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै घाम लागिरहेको छ। बिहानै भए पनि मन्द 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 घाम लागिरहेछ। अब एकछिनबाट चाहिँ निकै राम्रै लाग्नेवाला छ है। कुहिरो छैन नि त आज, अनि त्यही भएर म चाहिँ जानु लागेको, हेर्दै गर्नु होला है। घाम चाहिँ यता छ है। टक्क लगाएर म चाहिँ यहाँ माथिसम्म गएर भेडाहरू यसो हेर्नेछु नि त, टाला टुक टाला टुक लगाएर। त्यसरी भेडाहरू चाहिँ यो भेडा त हाम्रो होइन के हो, आएर देखिएको चाहिँ मयङ डाँडा है साथीहरू। नदेखेको जस्तो छ त्यो भेडा त नि।
बाँदरले हो सामान दाजुले।
हँ?
दाजुको हो के?
हँ?
एउटा त्यहाँ छ नि यताउति। हिर्केको नचिनेर नि मैले।
हँ?
चिनेको भए त म हिँड्दै ल्याउँथेँ तँलाई पनि चिनिनँ र। नयाँ भेडा पो रहेछ यो। नयाँ भेडा रहेछ के दिनुभएको पो लिएको त।
कहिले आएको दिदी तिमी चाहिँ? हजुर। ए घोडा क्यान्सल गर्नुलाई? हजुर। ए यता उतै खोजेछ? ए यो होमस्टेको
ओ भाइ।
कहिले झर्दै थियो कि अब?
साइला बुढो ट्याक्टर गनेको कतिवटा छ? खोइ 13वटा मात्रै छ त हौ भेडा त। मैले भनेर गनेको फेरि 19-20वटा।
छोपो भन्जालेको मालिक पनि खुवायो।
मानहरूको त दाजु एक जोरा हुँदा त वास्ता हुँदैन, धेरै हुँदा त वास्ता हुँदो रहेछ।
सबै छोडिदिनु भएको।
छैनन्।
सुँगुर तपाईँहरूले काट्ने छैन शान्ताबाको?
हजुर कतै मासु नदिने अरे घरमा गएको अरे।
के बोक्ने उनको कापले?
कुतीहरू कता सिलाबारी खान्छ है, राम्रै गर्नुभयो
हामीले पो हान्नु नपाइने भयो त मासु।
अन्त आफू त घरको सबैभन्दा कान्छोमा
नामसुङ दाइ पनि आउनुभएछ। अब हामी चाहिँ ढोलको काठ ल्याउनु जाने अरे।
बजाउनु पर्यो नि त ढोलहरू। हामीले त पनि नेवारहरूको जात्रा नाच्नु त है, कति नाच्नु
अयो
याकको
ढोलको काठ ल्याउनलाई।
फेरि चाहिँ लट्ठी बोक्ने।
अब भिडियो पुग्दैन।
भातहरू पका तिमीले, अन्डाहरू पका।
भात तिन बात चाहिन्छ, म त भुटी खाने हो।
के खाने? नपकाउँदा नि हुन्छ केटा। ध्वजाहरू फेरि बनायो कि अर्को नयाँ?
पर यति मिठो सिन निस्किन्छ कि यहाँबाट त सङ्कटकर्म।
गोली हान्नु हानेन होला यतातिरदेखि त।
यस्तोमा त के हान्थ्यो हौ, गफ लगाएर पर घोडा टारेको पल्लो छेउको डिल भएर चाहिँ भने
लु अब त तपाईँको त अरूको चाहिँ सकिँदै, तपाईँको चाहिँ पाखामा बाहिर।
कसैको नभएर त कान्छाले पुरा सानमा दिदियो त बाहिर निकाल्यो।
चिसोले ढाडियो के
पानी लगाउनु कहाँ त्यो पानी नलाइ हुँदैन नि,
पानी नलाई हुँदैन।
नलाई
पुऱ्याइसक्यो, उसले ल्याइदिएकै छैन।
लु बस्नु है। पैसा पनि दिनुभएको थियो कि? पैसा
पैसा त उसले लिएर म दिन्छु भनेको थियो।
ए त्यो त राम्रो हो नि, पैसा फेरि लगिदिएको भए चाहिँ अलिक अप्ठ्यारै हुन्थ्यो नि त होइन?
पेपर भए त मैले उहिले नै।
होइन अब भेन्डी कामी साइलाको त जस्तोको तस्तो छ नि,
कुरोको पोहोर लगाएको होला कि यो साल लाग्यो।
लाएको होला यो साल।
अभिलाषले सँगै एक साल त ढुङ्गार लाएर नापाक देखाएको थियो।
हामीलाई पनि दाजुभाइ झन् आउट गरिदिएको।
हाम्रो पनि संस्कार छ, रीतिरिवाज छ,
लिपि छ।
सही तरिकाले सदुपयोग गर्नुपर्छ।
हामी चाहिँ यहाँ तिन भाइ भएर जाँदैछौँ अस्ति काटिएको ढोलको काठ ल्याउनलाई। उझै भइसकेको छ है, बनाइसक्नु भएछ दाइहरूले, अस्ति काटेर हामीले छिराएको थियौँ। अनि विमल नातिसँग माथि निकाल्नु भएको छ अरे, जाँदैछ मान्छे चाहिँ। यो डाँडामा जे होस् यहाँ भेडा राख्दा त झनै खाइदिएको भालुले चम्बेलाई।
हाँस छेउमा होइन
भालुले खायो भने त्यति बेला त नि हिँडाएको भेडा भदौमै।
अनि यो चाहिँ वस्तुले है त
यो त गोटिस्टेमा त हिजो त बेलुका त आमामा हतार थकान लाग्दैथ्यो रास्ताले
है,
सबै गाई छेकेर लगाएर यहाँ खिच्थ्यौँ न।
कस्तो दामी देखिन्छ नि, यत्रो भयो भने
तारा खसे। यो हाँस पोखरीको नाउँ चाहिँ लिएर यहाँ खेल्नुपर्ने है, पल्ट्यो नि मान्छे डुब्दैन, यत्तिकैमा त तैरिन्छ त्यो नाउँ।
मरिँदैन। आँटाले पनि है त
अब के गर्नु,
जोक्पे हेर केटा
यो जोक्पे हो।
कस्तो छ
अह कसले पालेको, के को लागि विशेषता यो देखाउनुको लागि?
दुर्गेश चाचा पिपी होपा
सानो सानो त छैन त यो त। अच्छा याकको बच्चा हो, खिक्याएको हो। अझ लाखा
कुटकुटी खुकुरी र एक प्याक खाइहालेछ र के बोल्दै थियो त किन?
को चाहिँ भन्छ
याकको बच्चा चौरी जस्तै हो यो चाहिँ, तर यसलाई चाहिँ जोक्पे भन्छ। यसको चाहिँ खासै काम आमा हो, डर लाग्यो सिङ्गा त।
के हो कि के हो?
यो कति वर्ष पुगेको लो?
3-4 होला, 4 वर्ष।
3-4 वर्ष 4 वर्ष खसी हो यो।
भए पनि
यो चाहिँ मेरो गोठमा भएको भए नि यस्तो हान्थ्यो कि
त भाइ ऊ काट्यो म काट्छु भनेर फकायो। के गर्नु खोज्छौ भने
है है है।
नि हिमाल त यहाँबाट त
यो ठाउँ चाहिँ बस्नुपर्ने रहेछ नि।
हिमाल त सही देख्छ यहाँनिर। गाउँहरू हेरेको त म हिँड्दा सिधा सिधा छ।
हल्का बादल लागेको छ नि त, बादल बादल
त्यो हिमालहरू फेरि कस्तो कञ्चनिलो छ।
हो,
हिउँ झऱ्यो हिजोको पानीले
पोटिलो पोटिलो छ त। यो बादल लागेको एरिया चाहिँ पुरै यता परसम्म नै हिमाल रहेछ है। हल्का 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 देखिँदो रहेछ। हाम्रो ढोल चाहिँ कहाँ अरे?
मुकुटभित्र।
बजाइदिउँ न त। दिलपा लगेर पुर्काउँदै लाग्नु सालो।
ओइ
तल यार कसरी हाल्छु हौ?
जेन बिग्रेन, जेन बिग्रेन।
कहाँ बिग्रिन्छ हौ? खतरा गाडी हो हिलोमा चाहिँ खुट्टा। छेत।
बजी हिँडेको है, लगभग हामी 3 बजी चाहिँ आइपुगेकै थियौँ जसरी भए नि।
हजुर 3 बजी त आइपुगेको थियो।
यता हेर्नु त राम्रोसँग दाइ।
Hello hello.
एक वर्षको नानी त हिँड्नु मिल्ने रहेछ यहाँनिर
अनि हामी यहाँभित्र यसरी पसेर काटेको नि।
बसिलाले।
अनि नसकिने नै यसरी बस्छ होइन है। अनि बजायो।
चौरे पुतली त हुन्छ। चौरे पुतली
त हलुङ हुनुपर्ने हो भन्दा चाहिँ
हजुर लु जाउँ।
जाउँ ल, यो त डेन्जर रहेछ नि त।
संसारको रीति के गर्ने हेर,
अनि पछि लान्छु भन्ने जस्तो कुरा गर्छ त दाइले।
तातो तातो दिने हो कि
टक्क लाएर मयुङ चाहिँ त्यता देखिँदो रहेछ
हिमाल लगत्तै एकै हिमाल तिहार लगत्तै अनि लगिहाल्ने अरे के केराहरू भन्दा अहिले कस्तो हुन्छ यो काठ जिन्दै थाहा छैन होइन।
हिमाल। तल फुट्यो भने चाहिँ
तल फुट्यो भन्दा मजा नि आमदाम दिइसकेको हुन्छ नि त।
सामान चाहिँ यो नामसङ दाइ म छालै पाएन हौ यसको त महाकुरी हो, यत्रोको त अर्कोले हो भने। हाम्रो पालो सिस्टम जाँदैछ है। नामसङ दाइको पालो आइसक्यो। मैले पनि बोकेको अघि एकचोटि सो बोक्नै सकिनँ मैले चाहिँ। ढोल बच्ने भयो। परै गरौँ क्वालिटीको परेको छ माल चाहिँ।
साले यो पिल्छेछ कि त्यो त उसले गर्दा डोरीले गर्दा टोपी पनि कान्छ लिन लागिरहेको
काठ चाहिँ यो
ए छोडिदिनुहोस् छोडिदिनु
100 थान तक 100 थान तक त जति गरौँ छ होला है।
छोडिदिनु छोडिदिनु छोडिदिनु।
सुकेको त
125 थान लिएको मैले उको पर्खिनेको गोठ आउने त्यो पाङमा
अनि दाबेची खोइ ए कान्दाम पल्तिर बनेको रहेछ त। त्यो कान्दाम भन्छ अरे।
सँगै जाउँ हो।
हजुर होइन जानु हौ नाति, ढिलो हुन्छ क्या अहिले।
अब फेरि
अहिले फेरि इजिलीको काम गर्दैन र कान्छा एकैचोटि अब
भोलि म पनि झर्छु नि।
मजा कान्छा
ओह्रालोमा चाहिँ मलाई अलिक डर लाग्छ हौ।
पुऱ्याउँछु होला कान्छा भुलभुले। सन्दीपे अँ
भुलभुले त्यहाँ पल्लोमा पानी उमालौँ न।
हो त्यसलाई नै भुलभुले भनौँ त।
ल यहाँदेखि चाहिँ विमल नाति अगाडि जानुभयो। अब काम छ आज, दुईजना चाहिँ लाँदैछौँ।
उहिले त बोकिन्थ्यो भन। होम पाइप यत्तिकै गरौँ थियो, बोक्नु सजिलो र मात्रै हो। जोस नगरौँ।
अन्त ल ल ल ल ल म ल bye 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 म बोक्छु। छोटो रहेछ, माथि छ अनि हामीले चाहिँ पालो गर्दै ल्याउँदैछौँ। यहाँ माथिल्लोसम्म चाहिँ मैले बोकेँ, दाइले बोक्नुहुँदैछ अहिले चाहिँ। लगभग 60 त जिरा छ होला है, 60 क्रस नै छ यो चाहिँ। ठुलो हो कि नेपालमा यत्रो नक्सा बाहेक ढोल छैन होला। राम्रो छोटो भयो भन्ने कुरो हो हाम्रो।
यो कता छ मङ्गतको बिचमा लगाउँ ल।
ल
काट्छु त भिडियो गर्न, एउटा भिडियो भइहाल्छ त है।
यसलाई म्यानेज गर्नुपर्छ आज दिउँसो। यसको म्यानेज गरे टासटुस गरेको चाहिँ अर्को भिडियोमा आउनेछ है साथीहरू। बेला लाग्यो टक्क राख्नुपर्छ। 80 मिलो भात पकाएको होइन,
गाई खर्च कम पहिला जति अस्तितिर जति थियो जाँदै छैन अरे अहिले टेम्पा त्यो।
इन्ची टेप त यहाँ थियो नि दाइ। बट्टा चाहिँ
ठिक हो,
कतिको लगायो
7 फुट
साह्रै हो।
साह्रै हो। 3 इन्च सानो रहेछ नि यहाँ माथि।
यस्तो भनेको होइन त, ढोलको काठ डुङ्क डुङ्कु लक्कै हो।
हिल टेङ्गेल 7 फुट हुँदैन रहेछ।
सानै ट्याप्प जङ्गलमा भइरहेछ सानो धेरै त
जङ्गलमा गएर हिजो अस्ति जस्तो घाम लाग्ने नि हौ।
निकै नै होला नि।
ए हाइट न माथि छ नि त यार, 3 फुट चाहिँ करेटै छ।
बसिला
यहीँ बस्यो।
भात पकाएको होइन नि हाम्रो केटोले। ल है हामी चाहिँ गोठ आइपुग्यो। आजको मिसन चाहिँ पुरा भयो, तर यहाँ पो भोलि बोक्नु होला जस्तो छैन। बिमल माथिको जस्तो
डह्रो पुगेपछि नि त फेरि आज।
भारी बोक्ने बानी हटिसकेको छ मेरो। तर
किसिमले र पैथाला बजार
ल साथीहरू हामी चाहिँ गोठ पनि आइपुग्यो। टक्क लाएर बसियो, खानासाना खाइयो। भिडियो चाहिँ अब मैले इन गर्नु चाहेँ। नेक्स्ट अब अर्को भिडियो लिएर नै आउनेछ, हाम्रो भिडियो हेर्दै गर्नु होला है त। नेक्स्ट अर्को भिडियो चाहिँ अब लामो हुन्छ एउटै भनेर अर्को भिडियोमा चाहिँ हामीले ढोल हल्का गोलाउने खोल्ने काम गर्छ नामचङ दाजुले, त्यसलाई मैले चाहिँ म्यानेज गर्नेछु, हेर्दै गर्नु होला।